होला होइन। उहाँले तपाईँको चाहिँ अहिलेसम्म के के गर्नुभयो, तपाईँहरूको सेवा सुविधा, दलितको त धेरै सेवा सुविधाहरू हुन्छ। अब तपाईँको चाहिँ बोर्डिङ पनि पढाउन पाइन्छ, सुन्नु है।
काका हुँदैन के
वार्डबाट तपाईँको चाहिँ हरेक वार्डबाट महिना के अरे एक सालमा दुईवटा बच्चा तपाईँको चाहिँ 1देखि लिएर 10सम्म निःशुल्क पढाउन पाइन्छ।
उसले मलाई मान्छ नि।
दलितको बच्चा बोर्डिङमा सिफारिस गरेर पढाउन पाइन्छ दलितको बच्चा। त्यो तपाईँहरूलाई चाहिँ जानकारी छ छैन? तपाईँहरू सामुमा आइपुगेको छ कि छैन त्यो सुविधाहरू तपाईँको?
केही छैन। त्यही जानकारी हामीले दिँदै दिँदैन अगाडि।
र त विपन्न तपाईँको चाहिँ र त विपन्न दलित समुदायभित्रको मान्छेलाई तपाईँको चाहिँ नगरले निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य बिमा गर्ने कार्यक्रम पनि छ, सुन्नु है।
हामीलाई त सुनाउन पनि सुनाउँदैन।
स्वास्थ्य बिमा कार्यक्रम पनि छ। त्यो स्वास्थ्य बिमा कार्यक्रम तपाईँहरू माझ आयो आएन, सुन्नु है, आएको छ छैन त्यो मलाई त थाहा छैन।
वडाबाट एउटा चाहिँ आएको थियो, 25 गतेसम्म म्याद थियो, तर 25 गतेमा 20 गतेदेखि 25 गते म्याद थियो, तर आउनु भएन।
अब र त आयो आएन। अब तपाईँहरूले तपाईँको त्यो सेवा सुविधाहरू पाउनु भएको छैन भने अब तपाईँहरूको सुनवाई कसले गर्छ त भन्दा तपाईँको चाहिँ अब हामी यो यही हलबाट तपाईँको चाहिँ अब दलित महिला सदस्य एकजना खडा हुनेछ, सुन्नु है।
मेरो त 24 घन्टा दबाई खानुपर्छ।
हामीले तपाईँको यसपालि तपाईँको समग्रमा नेपाली काङ्ग्रेसलाई सम्पूर्णले भोट गरेर तपाईँको हामीले दिने जुन दलित महिला सदस्य छ उहाँलाई चाहिँ धेरैभन्दा धेरै मतले तपाईँको चाहिँ विजय गराइदिनुहोस्।
मान्छे आएको कि तर मान्छे नै आएन नि, त्यता जिम्मे गर्ने मान्छे नै आएन।
तपाईँको साथ सहयोगमा जहिले पनि तपाईँको हाम्रो नेपाल दलित सङ्घ रहनेछ। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि तपाईँको चाहिँ हामी तपाईँको चाहिँ जतिखेर पनि तपाईँहरू सामुने छौँ होइन,
दुइटा आएको थियो कैलाश
कैलाश भाइको नम्बर राख्नु।
सामु तपाईँहरू समक्ष छौँ। हामीले तपाईँको सक्दा हामीले जतिसम्म सक्छौँ, हामीभन्दा माथिल्लो स्तरका निकायका नेताहरू पनि हुनुहुन्छ। हामी लबिङ गर्दै तपाईँहरूको समस्यामा तपाईँहरूको नेपाली काङ्ग्रेसमा तपाईँको लाग्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको तपाईँको दलित सङ्गठनमा तपाईँहरू बस्दै गर्दाखेरि तपाईँहरूको सिट त तपाईँको चाहिँ कहिले पनि तपाईँहरूले निहुरिन दिन छैनौँ भन्ने मेरो प्रतिबद्धता व्यक्त गर्दै आज कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब नवगठित समितिलाई तपाईँको चाहिँ हार्दिक सफलताको कामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।